यो काठमाडौँ जिल्ला किराँत राई आइफाको सचिव मेयर साहबसँग अस्ति हाम्रो अनौपचारिक नै भनौँ होटल हार्दिकमा पनि एकपटक हामीले यो इभेन्टको र यो सँगसँगै मेयर साहबको चाहिँ एउटा जुन अभियान छ त्यो सन्दर्भमा चाहिँ हाम्रो मौखिक छलफल पनि भएको थियो।
ए भेट्यौँ ज्यू।
तसर्थ यसपालि अब म अलिकति परिचय गराएँ। काठमाडौँ अध्यक्ष अशोक राईज्यू हुनुहुन्छ, त्यसै गरी सदस्य सुरज राई, सँगसँगै हामीले टुँडिखेलमा चाहिँ विगत 29 वर्षदेखि वर्षमा दुई पटक चाहिँ साकेला उभौली र उधौली इभेन्ट हामी गर्दै आएको छौँ।
ज्यू।
त्यसको संयोजक चाहिँ उहाँ हुनुहुन्छ।
ज्यू। ए
हामी अहिले यहाँ खास हजुरलाई हाम्रो केही कुरा राख्नको लागि हामी यहाँ उपस्थित भएको छौँ। पहिलो कुरो त यो साकेला उभौलीको मेयर साहबलाई लगायत सम्पूर्ण धरान नगरवासीहरूलाई शुभकामना दिन चाहन्छु।
ज्यू।
साथसाथै यो जुन सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको जुन मेयर साहबको अभियान छ, यसलाई अब यो संसारभरि छरेर बसेका सम्पूर्ण नेपाली नागरिकहरूले आफ्नो तरिकाबाट चाहिँ भूमिका निभाइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तसर्थ हामी पनि एउटा समुदायको हिस्सा हो, संस्थागत रूपमा चाहिँ हामीले पनि केही गर्न सकिन्थ्यो कि भन्ने हामीमा पनि एक खालको कौतूहलता चाहिँ सहित बोकेर यहाँ हामी आएको छौँ। हामीले चाहिँ के गर्दैछौँ भनेदेखि यो 26 गते ज्येष्ठको 26 गते, 10 गते त अब हाम्रो पूर्णे भइहाल्यो, 26 गते चाहिँ हामीले टुँडिखेलमा ठुलो इभेन्ट गर्दैछौँ। हामीले साकेलामा पनि के छन् भने जिल्ला कार्य समिति काठमाडौँको चाहिँ त्यसको आयोजक हामी नै हो, मूल आयोजक चाहिँ हामी हुन्छौँ भने हामीसँग आबद्ध 26वटा जति संस्थाहरू पनि हामी सँगै मिलेर चाहिँ हाम्रो 3 दिने कार्यक्रम हुन्छ।
ज्यू।
त्यसमा पनि अब के छन् भनेदेखि विशेष गरेर हाम्रो भिजिबिलिटी त्यहाँको फिजिकल्ली उपस्थिति हेर्ने हो भनेदेखि एक दिनमा हाम्रो 1 लाखभन्दा बढी नै मान्छे चाहिँ त्यहाँनिर किराँत सँगसँगै गैर किराँतहरू त्यहाँ चाहिँ त्यो कार्यक्रममा उपस्थित हुन्छ। त्यसमा हामीले यहाँहरूसँग जस्तै यो सुम्निमा पारुहाङ प्रतिमा स्थापनाको समितिसँग मिलेर चाहिँ केही आर्थिक सहयोगहरू आधिकारिक रूपमा तपाईँहरूले हामीलाई यदि यो दिनुहुन्छ भनेदेखि उठाउन मिल्थ्यो कि हामीले भन्ने उद्देश्यका साथ चाहिँ खास हामी यहाँ उपस्थित भएको छौँ। र मेयर साहबलाई हामीले अर्को पनि छ एउटा, हामीले यो कार्यक्रमको प्रस्तावको जुन केही झलकहरू विगतदेखि गर्दै आएको यो पनि हामीले एउटा स्मारिका स्वरूप बनाएर चाहिँ एउटा प्रस्तावना लिएर आएको छौँ भने अर्को चाहिँ मेयर साहबलाई हामीले यो उभौलीको शुभकामनासहित अतिथिको निमन्त्रणा पनि लिएर आएको छौँ। यति छ हाम्रो कुरा चाहिँ। र यसमा चाहिँ जहाँसम्म मेरो कार्यक्रम संयोजक हुनुहुन्छ, जिल्ला कार्य समिति काठमाडौँको चाहिँ सदस्य पनि हुनुहुन्छ, यो इभेन्ट चाहिँ उहाँले हेर्नुहुने भएकोले गर्दाखेरि चाहिँ यो पहिला मेयर साहबलाई हाम्रो हस्तान्तरण गरौँ।
यता आउनुहोस्, यता।
उसको यो फोटो पनि एउटा
ठिक छ, लिउ लिउ आउनुहोस् ल। ल हस्।
यो
ल हजुरहरूलाई दुःख दिनु पऱ्यो त, कसले भ्याउनु त।
यसो हजुरलाई सुरज सर आउनुहोस्, तपाईँ पनि आउनुहोस्,
आउनु तपाईँ, आउनु, तपाईँ
सुरज सर, तपाईँ अध्यक्षज्यू,
अध्यक्ष हजुर पनि आउनु पऱ्यो, हजुर
आउनुहोस्।
परिचय नै भएको छैन कि खास हामीले नाना लाफेको चाहिँ सम्बोधन पनि
आजीवन सदस्य नै हुनुहुन्छ
ल मजाले खिचिदिउँ त साइड साइड।
कसरी गर्ने।
दुवै सुनसरी जिल्ला र काठमाडौँ जिल्ला चाहिँ
यो फोटो हाम्रोमा आउँछ सुरज सर, के छ?
होइन, मेरो मोबाइल छ। हस् हस्, thank you thank you.
ल हस् हस्
Mayor साहबलाई शुभकामना सहित यो हामीले
हुन्छ, बस्नुहुन्छ।
अब मैले केही
यो कार्यक्रम गर्न छोटो सुरजले लानुहुन्छ।
हुन्छ ल सुरज सर,
होइन, टेक्निकल कुरा अब अस्ति पनि हजुरलाई हामीले अलिकति ब्रिफिङ त गरेको छौँ होइन। हजुरले त्यहाँ हेर्नुभयो भने सबै ब्रिफिङ त्यहाँ छ, लगभग सचिवज्यूले सबैले भन्नुभयो। यसमा चाहिँ थोरै हामीले चाहिँ के गर्ने प्रयास गरेको छौँ भने हजुरको समय कस्तो हुन्छ, हजुर त्यहाँनिर अब हामीले हजुरलाई त्यहाँ विशेष अतिथि चिठी पनि भयो। अनि हामीले चाहिँ अब अलिकति प्रचार प्रसार गरेर कसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ 1 लाखभन्दा बढी दिएकोहरूलाई चाहिँ हजुरको हातबाट चाहिँ केही मायाको चिन्हहरू त्यसरी प्रदान गर्ने, एउटा रिकगनाइज चाहिँ त्यसरी गर्ने कि भन्ने कुरा छ होइन। अनि हामीले चाहिँ टुँडिखेलको इभेन्टको दिन चाहिँ कस्तो छ भने 20 रुपियाँ 10 रुपियाँदेखि लिएर गेटैमा एउटा बक्स राखेर सुम्निमा पारुहाङको चाहिँ प्रतिमाको चाहिँ सहयोगार्थ भनेर राख्ने कि भन्ने कुरा पनि छ एउटा। त्यो हजुरसँग सल्लाह पनि गरौँ भनेर एउटा कुरा त्यो छ। र हामीले विगतमा गरेको कामहरूको चाहिँ सबै झलकहरू चाहिँ त्यहाँ छ, हजुरले यसो हेरिदिनु होला। लगभग यति नै होला।
हुन्छ, अध्यक्षज्यूबाट केही कुरा
मैले पनि एक मिनट सम्बोधन गर्ने। सेवा नमस्कार। म किराँत राई आइएफए काठमाडौँ जिल्ला अध्यक्ष हुँदै गर्दा यसपालिको अस्ति तपाईँसँगको मेयर साहबसँगको भेट र यो जिज्ञासा हामीले तपाईँसँग केही कुरा राखि पनि सकेको छौँ। हुन त तपाईँ बिजी हुनुहुन्थ्यो, बिर्सिनु पनि भयो होला, फेरि पुनः ताजगी होस् भन्ने कारणले पनि हामी आयौँ। हामीले चाहिँ के सोचेको भन्दाखेरि कमसेकम 50-1 लाख मान्छे टुँडिखेलमा भित्राउँछौँ, 1 लाख नभए पनि 50,000सँग हामीले 20 रुपियाँ मात्रै उठायौँ त अभियानमा भने सुम्निमा र पारुहाङ जस्तो पवित्र हाम्रो चाहिँ ऐतिहासिक कार्यथलो बन्दैछ, त्यो काममा हामीले कमसेकम 50,000सँगले जनाले चाहिँ 20 रुपियाँ उठाइयो भने पनि 10 लाख हुँदो रहेछ कि जस्तो लाग्छ कि मेरो क्यालकुलेटर बिग्रिया हो।
होइन, सही छ।
त्यसो त्यो एउटा मौका पनि हो। हामीले पनि किराँत राई आयोका, किराँत राई आयोका राईहरूको संस्था, याखा चुम्मा विभिन्न आफ्नो भाषिक धर्महरू, भाषिक संस्थाहरूसँग आबद्ध गरिरहँदा, काम गरिरहँदा 17-18 वर्ष बितेछ। त्यो बिताइ सँगसँगै यो मौका पनि हो, मेयर साहब आइदिनुहुन्छ भने उहाँसँगको चाहिँ एक दिनको बसाइ रमाइलो पनि होला। तर हामीलाई के लाग्छ भने फेरि मेयर साहबले आउनुभयो भने खाना खानै भ्याउनुहुन्न होला, किनभने फोटो खिच्ने गरेर धोइरहन्छ त्यहाँ है। मान्छेको त छ नि त एउटा सोच त। अस्ति महानगर दिवसमा आउनुभएको थियो, उहाँलाई फोटो खिच्नलाई हामी राई भनेर तान्दैछौँ, उता तान्नेको धुइरो थियो। त्यसले के भन्छ भने एउटा क्रेज पनि छ, एउटा इमेज उहाँको चाहिँ ऊ पनि हो, नाम पनि हो। त्यसो त्यो दिन फेरि खानै खानु सकिएन भने दुःख पनि लाग्छ। अनि सकेसम्म मेयर साहब आइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। र काठमाडौँमा बस्नुहुने राईहरूको यो हाम्रो महान चाड हो। त्यसो पनि हामी त्यहाँ ओइदिन्छौँ, त्यहाँ सबैजना 1 लाखको ओहोर होला। हामीले चाहिँ त्यस्तो एउटा सपना देख्यौँ, कल्पना पनि गऱ्यौँ मेयर साहब। र तपाईँसँग हामीले फेरि यहाँबाट केही कागजहरू बनाएर केही एउटा लगिएन भने चाहिँ किराँत राई आयोखा जिल्ला कार्य समिति काठमाडौँले हरेक वर्ष साकेला त गर्थ्यो, यसपालि त पैसा नि उठाएर खायो भन्ने ब्लेम आउन सक्छ। हामी यसमा पनि होसियार छौँ। त्यसरी पनि एउटा तपाईँको अथोरिटी अथवा संयोजक हजुर हुनुहुन्छ होला, अध्यक्ष हुनुहुन्छ होला। हाम्रो किराँत राई आयोखा सुनसरीको अध्यक्षज्यू चाहिँ उपाध्यक्ष हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यसो अरू त मैले चिन्न सकिनँ, थुप्रै हुनुहुन्छ होला। यहाँहरूलाई तपाईँ आइदिनु भयो भने, उहाँहरू आइदिनु भयो भने हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँहरूको हामीलाई साथ सहयोग त्यत्तिकै चाहिन्छ। हामीले जति उठायौँ त्यहाँबाट उठेको पैसा चाहिँ खर्चहरू केही बाहिर कटाएर हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ भन्ने हाम्रो सोच हुन्छ। मैले यति राख्न चाहेँ।
ठिक छ, के अरे बस्नु सबै। कार्यक्रम गर्दै हुनुहुन्छ, शुभकामना छ,
हस्, thank you, thank you.
सफल होस् कार्यक्रम। त्यसमा चाहिँ नि त्यही त त्यो अब सबैले सहयोग गरिराख्नै भएको छ, अझै सहयोग आउने क्रम जारी नै छ। अब त्यो मौका छोपेर सहयोग त्यसरी उठ्छ भने त ठिकै छ। त्यसको लागि अब हामीले एउटा निर्णय गरेर तपाईँहरूलाई होइन गर्छौँ, के अरे हाम्रो बैठक बस्छ शुक्रबार,
हजुर
हजुर।
त्यो छ र त्यसमा तपाईँहरूले गर्नुहोस् न, योगदान गर्न चाहनु भएको छ होइन।
हजुर
अब यो कुन कुन जिल्लामा हामी बस्छौँ भन्ने कुराहरू त्यो ऊ मात्रै हो, तर हाम्रो उद्देश्य चाहिँ नै अब यहाँ हाम्रो राजन सर सुनसरीको हुनुहुन्छ होइन, तपाईँहरू काठमाडौँको हुनुहुँदो रहेछ।
हजुर हजुर
र अरू अरू अब कहाँ कहाँ थुप्रो जिल्ला पनि अब छ होला पक्कै पनि होइन यहाँ खाएको त। यो अब उभौलीको मौकामा होइन यो हुनु त राम्रो चिज हो,
हजुर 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 हजुर। यो कमिङ फ्राइडे चाहिँ मेयर साहब यो प्रतिमा स्थापना समितिको चाहिँ बैठक हजुरहरूको बस्दै गर्नु।
राम्रो चिज हो। हामी प्रत्येक शुक्रबार बस्छौँ, प्रत्येक शुक्रबार बस्छौँ। अनि प्रत्येक शुक्रबार चाहिँ हाम्रो के कति सङ्कलन भयो र के कति हामीले चाहिँ नि त्यहाँनिर अब ल्यान्ड एक्विजिसन गऱ्यौँ होइन, जग्गा प्राप्ति कति भयो या भएन होइन भन्ने समीक्षा हुन्छ।
हजुर हजुर हजुर।
र हाम्रो अब चार किराँतमा अब केही चाहिँ नि छलफल हुन्छ, त्यसमा सबैको भूमिका छ।
हजुर
हाम्रो यहाँ के अरे अरू पनि हाम्रो निर्माण समिति होइन, अब यहाँ सबै एउटा कम्बो टिम जस्तो छ, त्यो टिमको प्रतिनिधिहरूसँग बस्छौँ र छलफल हुन्छ हाम्रो त्यहाँ। र त्यहाँ निर्णय गरिसकेर मात्रै हामीले चाहिँ नि कुनै पनि होइन आर्थिक क्रियाकलाप अथवा कुनै कार्यक्रमको त्यो बनाउने नै त्यहाँ बनाउँछौँ निर्णय गरेर, अनि त्यसमा अब यो एजेन्डा आइहाल्छ होइन, स्वीकृत भइ नै हाल्छ, नहुने कुरै छैन।
एकदम एकदम।
जुन हामीले भन्नुपर्ने कुरा तपाईँहरूले भनिदिँदै हुनुहुन्छ। र एउटा कुरा चाहिँ कस्तो भने मैले अब साङ्गीतिक कार्यक्रम हामीले त्यहाँनिर गरौँ भनेर एउटा गऱ्यौँ, जसमा ठ्याक्कै चाहिँ मलाई ऊ भएन, 74 लाख जति होइन, 74 लाख होइन, मिडियालाई सोधेँ मैले, 74 लाख जति सङ्कलन भयो होइन, कि कतिको भयो?
हो,
हो।
74 लाखै जति भयो होइन।
हो हो, त्यति नै हो।
अनि त्यसमा तर खर्चहरू अब कटाउनु पर्ने भयो होइन।
खर्च आयो।
अब के अरे कलाकारहरूलाई अब उहाँहरूले उहाँहरूको पारिश्रमिक त लिनु भएन, तैपनि अब आउने जाने होइन, होटल स्टे वान नाइट होइन, त्यसमा चाहिँ नि लजिङ होइन, फुड का कुराहरू, साथै अब त्यो कार्यक्रममा हुन्छ नि साउन्ड सिस्टम यावत गरेर चाहिँ त्यो भयो होला।
स्टेजहरू साउन्ड सिस्टम।
र काठमाडौँमा पनि एउटा कार्यक्रम राखौँ भन्ने मेरो चाहिँ तपाईँहरूलाई मैले पत्र पठाउनु पऱ्यो भन्दै थिएँ होइन।
हजुर हजुर हजुर,
केन्द्रले राखिदिने या काठमाडौँले राख्ने, जसले राख्दा पनि एउटै कुरा हो होइन।
हो,
यो चिज भनेको त व्यक्ति प्रधान हुँदैन, कर्म प्रधान हुने हो, कर्ताभन्दा पनि होइन।
एक्ज्याक्टली। हजुर हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूले गरिदिँदा पनि हुने हो, अथवा केन्द्रले, अब केन्द्र पनि त्यहीँ छ होइन, हाम्रो चाहिँ नि जीवन सरहरू सँग अस्ति पनि भेट भएको थियो, तर यो कुरा चाहिँ गर्न पाइनँ मैले।
एकदम। हो,
अनि त्यहाँ पनि एउटा कन्सर्ट राख्यौँ भने सुम्निमा पारुहाङ साँझ भनेर जसरी यहाँ गरेका थियौँ, एउटा दमकमा गर्ने विचार छ हाम्रो होइन।
हजुर
यहाँ पछाडि चाहिँ दमक भनेर चाहिँ यहाँ गृह कार्य त भएको छैन, जे होस् गरौँ भन्ने मनसाय भइरहेछ, त्यो चिज हो।
हजुर हजुर हजुर।
र यसरी चाहिँ ठाउँ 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 ठाउँमा त्यो कार्यक्रमहरू गऱ्यो भने पनि त्यसले पनि अलिकति सङ्कलन हुने रहेछ हौ,
एउटा प्रचार प्रसार पनि, म्यासेज पनि जाने भयो मेयर साहब।
म्यासेज पनि अझै जान्छ, म्यासेज त दरो जान्छ।
अब मेयर साहब, यो जुन हजुरले भन्दै गर्दाखेरि हामीले यो जुन उभौली चाहिँ अब हाम्रो किराँतीहरूको त खास गरेर महान चाडको रूपमा हामीले मनाउँदै आएको त यो 29 वर्ष नै भयो टुँडिखेलमा त।
हजुर, ओहो, त्यतिखेर
त्यहाँको एउटा प्रत्यक्ष हाम्रो लागि चाहिँ एउटा त्यहाँको मूल त्यहाँको भिजिबिलिटी जुन मान्छेको उपस्थिति चाहिँ त्यो हाम्रो लागि ठुलो प्रपर्टी पनि हो कि। त्यो अर्थमा चाहिँ यो जुन अभियानलाई हामीले अलिकति साथ दिने खालको कुनै प्रकृतिको कामहरू गर्न पाइयो भने हुन्थ्यो कि भन्ने हिसाबले पनि हामीले जस्तै सहयोग रसिदहरू लगायतका कुराहरूलाई चाहिँ यहाँहरूको के अरे समितिले के निर्णय गर्नुभएको छ त्यसको लागि चाहिँ हामीलाई एभाइलेबल हुन्छ कि हुँदैन, त्यो भयो भनेदेखि अझ सजिलो होला कि। किन भन्दा सुम्निमा पारुहाङ प्रतिमा स्थापना भने त आफ्नो पुर्खाहरूको प्रतिमाको लागि त जसले पनि खर्च गर्न चाहन्छ नि होइन। फेरि त्यो चाडको बेलामा चाहिँ मान्छे त्यहाँ रमाइलो पनि गर्ने र आफ्नो भाषा संस्कार संस्कृति र आफ्नो यो मनाउँ भनेर पनि आउने हो।
अब यस्तो छ त्यसमा चाहिँ होइन, अब हामीले चाहिँ यहाँ यत्रो लामो एउटा खाता प्रयोग गर्छौँ, खाता जस्तो एउटा लामो त्यो के के लेख्ने, अब त्यही तपाईँले सुटेबल होला नहोला, जस्तै भए पनि रेकर्ड किपिङको लागि एउटा उसमा गरेर गर्दा पनि हुन्छ होला होइन।
ए ओके, हो,
हामी चाहिँ यहाँ रिसिप्ट जस्तो पनि दिने गरेका छौँ, अनि त्यो छ। अब तपाईँहरूले हामी निर्णय त गरिदिइहाल्छौँ, तर त्यहाँबाट तपाईँहरूले कसरी त्यो अब क्लेरिकल म्यानेजमेन्ट कसरी गर्ने त्यो चाहिँ तपाईँहरूले नै गर्न सक्नुहुन्छ होला।
हजुर, ए
तर मेरो अनुरोध चाहिँ यहाँहरूलाई कस्तो भने, अब 20 रुपियाँ 10 रुपियाँ 100 200 यस्तो सहयोग, 1000 रुपियाँ सहयोग गरेको त त्यो हामीले नाम चाहिँ लेख्छौँ होइन, तर 5000देखि मासतिर लेखेको चाहिँ एउटा दिएको चाहिँ त्यो शिलामा पनि लेखौँ भन्ने हाम्रो निर्णय छ होइन।
ए
अनि 50,000 र 50,000देखि एबभ 1 लाखसम्म दिनेलाई चाहिँ एउटा प्रशंसा पत्र दिने भन्ने छ, र 1 लाखदेखि मासतिर दिनेलाई चाहिँ होइन प्रशंसा पत्र, ताम्रापत्रमा चाहिँ प्रशंसा पत्र दिने भन्ने, सम्मान पत्र भन्ने चाहिँ नै हाम्रो के छ भने सम्मान पत्र, धन्यवाद पत्र भन्दा पनि हुन्छ होला, दिने भन्ने चाहिँ नै छ।
त्यो हामीलाई चाहियो सम्मान।
र त्यो अनुसारै हामीले चाहिँ काम गरिराखेको अवस्था हो होइन, जहाँसम्म त्यो छ। र अब यो 1 रुपियाँसम्म 2 रुपियाँसम्म दिएकै कुरा पनि हामीले चाहिँ नि अब पछि अभिलेख बनाएर राख्ने भन्ने हो कि त्यहाँ अब हाम्रो एउटा सङ्ग्रहालय जस्तो बन्छ, त्यसमा चाहिँ हामीले प्रयोग गर्ने हरेक टुक्रा कागज पनि होइन, हुन त अब कागजको आयु त खासै राम्रो धेरै हुँदैन यस्तो कागजको त होइन, तर जतिन्जेल हुन्छ ठ्याक्क राख्ने क्या त्यहाँ होइन, हामीले गर्ने हरेक माइन्युटिङ होइन कुरा त्यहाँनिर राख्ने डकुमेन्टेसन।
जस्तो मेरो साहब, जस्तै हजुरको लिस्टहरू छ नि, ले कता राख्नु भएको होला, जस्तै यसलाई अनलाइनमा पब्लिस गर्ने त्यस्तो केही प्लेटफर्महरू छ कि छैन?
अनलाइनको लागि पनि हाम्रो त्यो ऊ छ, के भन्छ अरे, एउटा सफ्टवेयर हाम्रो टिमै छ, IT टिमै छ,
सुम्निमा पारुहाङ एप्स नै बनेको छ।
तर उहाँहरूसँग हाम्रो त्यति धेरै
वेबसाइट कि सोसियल मिडिया पेज छ कि के छ हजुर?
हजुर, एप्स नै छ।
एप छ है, भनेपछि
एप पनि बनाएको छ।
सुम्निमा पारुहाङ
एन्ड्रोइड र आइओएस दुइटैमा छ।
एप्स के अरे तपाईँको चाहिँ नि देख्छु म उसमा चाहिँ एन्ड्रोइडमा चाहिँ मैले हेरेको छु, अब उता के अरे उसमा चाहिँ चल्छ तपाईँको।
त्यसमा हामीले अनलाइन पेमेन्ट गर्ने सुविधा छ कि छैन? जस्तै अब हामीले प्रचार प्रसार गरिराख्दाखेरि
त्यो चाहिँ मैले टेक्निकल सबै अध्ययन गर्न भ्याएको छुइनँ। आइटीको टिम एउटा चाहिँ छ होइन, सघाउँछौँ भनेर कहाँ जानुभयो उहाँहरू? साथी बैठकमा आउनुहुन्न?
छ उहाँको एक्जाम छ कि।
ए इक्जामले गर्दा, इक्जाम कलेजको।
अर्को कुरा मेरो साथ जस्तै सुम्निमा पारुहाङ सांस्कृतिक साँझ यहाँ भयो होइन, ठ्याक्क त्यही कन्सेप्ट थियो क्या हाम्रो पनि। हामीले पनि ब्यानरहरू चाहिँ आउट गर्नु मात्रै बाँकी थियो, तर यहाँ गर्नुभयो
होइन, उता पनि गर्ने त देशैभर गर्नुपर्छ नि, फेरि धरानमा हामी त अर्को पनि गर्छौँ।
होइन। हो होइन, गरियो त्यो। त्यसपछि कलाकारहरूसँग कुरा भयो क्या, जस्तै हाम्रो राजेश दाईसँग भेट भइरहेको छ, दया दाईसँग भेट भइरहेको छ। त्यसो गर्दाखेरि जस्तै उहाँहरूले दिने जुन दिनु पनि अलिअलि एक एक लाख दिनुभएछ होइन, त्यो चिजहरू अलिकति उयो भयो क्या कलाकारहरूमा। अनि फेरि हाम्रो कलाकारमा पनि अलिकति त्यस्तै छ, अब यहाँ भइहाल्यो त्यता चाहिँ अलिकति पारिश्रमिक लिने कि भन्ने कुरा, जस्तै शान्तिराम दाईसँग कुरा भएको थियो, हजुर पनि कुरा भयो होला। त्यसले गर्दा अलिकति हामीले चाहिँ अहिले चाहिँ अलिकति आर्थिक मन्दीले गर्दा पनि गाह्रो हुन्छ कि भन्ने कुरा हिसाबले चाहिँ फेरि अब खर्च काट्नु परिहाल्यो। जस्तै अब साउन्ड सिस्टम स्टेज दुनियाँ छ, टुँडिखेलमा अलिक खर्च नै हुन्छ, त्यो भएर अलिकति हामी चाहिँ उधौलीमा गर्ने कि भन्ने कुरा चाहिँ सोचिरहेको छौँ।
त्यस्तो चाहिँ यस्तो छ, त्यसमा चाहिँ यस्तो छ है, हुन त काठमाडौँको परिवेश र यहाँको परिवेश फरक छ।
हजुर हो,
अब यहाँ चाहिँ हामीले कार्यक्रम यो विषयहरूमा यस्तो कार्यक्रम गऱ्यौँ, फेरि धरान चाहिँ यस्तो ठाउँ हो कि डेली तपाईँ कन्सर्ट गर्नुहुन्छ, डेली नै आउँछ हौ मान्छे।
हजुर संस्कार त्यो छ।
एकदमै शौखिन मान्छेहरूको सहर हो क्या यो, र दिलदार मान्छेहरूको सहर हो होइन। त्यसो हुँदाखेरि तपाईँहरू बसेको सहर चाहिँ त्यस्तो होइन भन्नु खोजेको चाहिँ होइन है, फेरि त्यो अर्थ नलाग्नु होइन।
त्यो हो पनि
तर कस्तो भने धरानमा चाहिँ यो विषयमा, यस्तो विषयमा काम गर्नु चाहिँ सजिलो हामीलाई रहेछ क्या। अनि हामीले नै यस्तै सोचेर त्यहाँ पनि त्यही अड्कल्नु अलिकति गल्ती पनि हुनसक्छ हाम्रो तर्फबाट। तर प्रचार प्रसार अलिक गऱ्यो भने यो चाहिँ सानो ठाउँ एउटा टेम्पोले घुमाइदियो भने सबै घुमिहाल्छ। अब काठमाडौँमा त घुमाउनु पनि मिलेन होइन, माइकिङ गर्नु दिन्छ काठमाडौँ? दिँदैन होइन।
दिँदैन, माइकिङ दिँदैन। तपाईँको अर्को होर्डिङ बोर्डमा छ एउटा, एकदम महँगो छ कि। अनि अर्को मेन हामीलाई च्यालेन्ज चाहिँ के छ भने टुँडिखेलमा हामीले टिकट सो गर्न पाउँदैनौँ, स्पेसिफिक त्यही नै अप्रोप्रिएट त्यही नै छ, त्यहीँ नै हो कन्सर्ट गर्ने, त्यहाँ हामीले टिकटिङ गर्न गाह्रो छ। अब त्यो चाहिँ आर्मीले चाहिँ बकाइदा हामी केही गर्न पाउँदैन भनेर दिने हो। त्यहाँ कहिलेकाहीँ हामीले अलिकति व्यवसायिक गर्दा पनि त्यो अब अन्डरस्ट्यान्डिङमा हो, तर कानुनी रूपमा पाइँदैन कि।
कुनै त्यस्तो चौरीहरू छैन काठमाडौँमा?
होइन। यसो भन्नु न, त्यो कुरा मेरो साहबलाई चाहिँ हामीलाई टुँडिखेलमा आर्मीले हामीले चिठी दिन्छौँ, उहाँले अनुमति दिँदाखेरि गाडी पार गर्न पाइँदैन भन्नुहुन्छ एउटा, झिलझिले कागजसम्म प्रवेश गराउन पाइँदैन भन्छ दुईटा, आर्थिक कारोबार गर्न पाइँदैन भन्छ तिनवटा, राजनीतिक भाषण कुरा गर्नै पाइँदैन भन्नुहुन्छ चारवटा, विभिन्न यति अझै पनि छ, तर यति हुँदा हुँदै पनि हामी सबै गर्छौँ, हाम्रो चिन्जान भएर के त्यो चाहिँ त्यहाँ हेर्ने मान्छे चाहिँ हामीलाई सबै छुट छ, तर हामी रातको 12 बजी पनि गेट
कल्चरल इभेन्टहरूले
ठिक छ,
खोल्छौँ भनेपछि त्यो चाहिँ एउटा चिन्जानको हिसाबले भयो। हामी आर्थिक कारोबार नगरी त साकेलै हुँदैन। फेरि मादक पदार्थभित्र होल्नै पाइँदैन भन्नुहुन्छ, त्यो नखाइ त राईको मान जाँदै हेर्नुहोस् त बाजिन्छ कुरा चाहिँ, तर यी कुरा पनि गर्न सकिन्छ।
कल्चरल इभेन्टहरूलाई अलिकति खासै सुविधा छ। र अर्को
तर हामीले साकेलाकै बेला गर्नलाई त कल्चरल इभेन्टको सरोकार राख्दैनन्, हामी साकेला गर्दैछौँ।
मेयर साहबसँग मेरो यही अनुरोध पनि के रह्यो भनेदेखि यो पटकलाई हामी अलिक बढी पैसा उठाउने प्रयास गर्छौँ होइन मेयर साहब। अब 6 महिना पछाडि हाम्रो उधौलीमा चाहिँ धरानमा जुन सुम्निमा पारुहाङ साँझ भयो त्यही स्टाइलले चाहिँ हामी तयारी गरौँ कि म हजुरलाई यो एउटा मेरो प्रस्ताव पनि रह्यो।
अहिले चाहिँ हामीले पैसा उठाउँछौँ, तपाईँहरूले हामीलाई कति दिँदा के के गर्ने भन्ने एउटा पनि दिनुहोस्, पेपरको निर्णय पनि यहीँको निर्णय नै हामी लाने हो, अनि यहीँको चाहिँ नाम नै हामी त्यहाँ बिकाउने हो, हामीले अलग गर्ने होइन।
निर्णय हजुरले लेखिदिनु भयो भनेदेखि हामी
तर हाम्रो अहिले उभौली साकेलामा त्यो गर्ने, हामीले जति उठाउँछौँ 2 लाख 5 लाख 10 लाख 4 लाख 6 लाख जति उठाउँछौँ हामी तपाईँलाई अहिले चाहिँ, तर उधौलीमा चाहिँ अब परिचय नै छुट्यो नि सचिवज्यू,
अध्यक्षले पनि के बोलिदिनु पऱ्यो।
होइन होइन,
उहाँहरूलाई फेरि दिनु पऱ्यो। होइन चिन्जान भयो, नानासँग मेरो चिन्जानै थिएन, नाना लु परिचयबाट भयो।
अर्को हाम्रो क्युआर त छ नि त होइन अहिलेको खाताको, वाट्सएप गरिदिइहाल्छु म।
एकैछिन ल, एकैछिन।
सानी र हाम्रो विशिष्ट संरक्षण सदस्य, यहाँको विशिष्ट संरक्षण सदस्य,
त्यो पनि भनिदिनु भयो भने
हाम्रो सुम्निमा पारुहाङको चाहिँ डोनर पनि यहाँको
यो चाहिँ अघिल्लो वर्ष है,
यो अघिल्लो वर्ष हजुर।
डोनर। सुम्निमा पारुहाङमा 2 लाख कति दिनुहुन्छ नि?
अघिल्लो वर्षको यसरी।
2 लाख।
बिर्सिनु भयो नाना। काठमाडौँमा 2 लाख दिनेले कुरा गर्छ 20 चोटि, धरानको 2 लाख दिनेले बिर्सिन्छ नानी, यही त छ भर।
अब दिइसकेकोलाई भनिरहनु पनि यस्तै दिन्छु दिँदैन।
साथै
मैले अलिक बढी भनेको के भन्छ, नानाले 2 लाख दिनु पऱ्यो, सुम्निमा पारुहाङलाई बिर्सिनु पऱ्यो।
बिक्रीको हिसाबमा नाममा दिने यसरी सफा पनि हुन्छ मेरो साथीलाई। उहाँले भनिदिनु भयो भने महानगरपालिकाबाट चाहिँ हामीलाई अलिकति सहयोग आयो भने फेरि सबै कुरा हुन्छ। फेरि त्यहाँनिर हामीलाई ढुक्क हुन्छ,
सहयोग आयो भन्नाले कस्तो?
सहयोग, आर्थिक सहयोग होइन सहजीकरणको लागि चाहिँ
आर्थिक भएन त्यहाँनिर यसो सहजीकरण के, जस्तै अब त्यहाँनिर चाहिँ अब कन्सर्ट गर्नको लागि चाहिँ त्यो चाहिँ फेरि विगतमा पनि अलिकति पहुँच पुग्दाखेरि चाहिँ त्यो भएको छ क्या। पहिला एन्जेलले भयो होइन, तपाईँको गन्स एन्ड रोजेस भन्ने आएको थियो, एउटा ठुलो ब्यान्ड आएको थियो, त्यसो गर्दा चाहिँ हुन्छ।
ए यो एरिया चाहिँ महानगरले हेर्छ कि आर्मीले हेर्छ?
हो,
महानगरको प्रशासकीय उपप्रमुख त सविता राई नै छ, फेरि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, तर बालेन जतिको त होइन,
महानगरको हो, तर आर्मीले हेर्छ। तर महानगरले भनेको कुरामा आर्मीले काट्दैन।
आर्मीले दिनुहुन्छ।
काट्दैन।
जस्तै अहिले अब एक महिना चाहिँ अहिले त्यो सिपमूलक तालिम भइरहेछ, त्यही भएर पनि हाम्रो सरेको 26मा।
त्यो पछाडि ब्याक सरेको हामी त्यो कारणले हो, हाम्रो नत्र हामी 19 गते फाइनल गर्थ्यौँ नि त।
19 गतेसम्म त्यही कार्यक्रम छ, त्यहाँबाट 26मा हाम्रो
अनि आर्मीबाट पनि त्यो महानगरलाई चाहिँ हामी इग्नोर गर्न सक्दैनौँ।
यहाँको कार्यक्रम चाहिँ कहिले हो?
26 गते
हामी पनि 26 गर्दैछौँ जितुवा दसैँ
हाम्रो प्रमुख अतिथि हामी मेयर साहबले गर्दैछौँ।
हामी जहाँ भए पनि यस्तो छ, के अरे भावना भन्ने कुरा चाहिँ कस्तो भने त्यो दूरीले पनि नछेक्ने, भित्ताले पनि नछेक्ने, होइन, देशको सिमानाले पनि नछेक्ने, महासागरले पनि नछेक्ने, अर्कै ग्रहमा गए पनि नछेक्ने होला, तर त्यता चाहिँ गर्नु छैन होइन। सेन्टिमेन्टल्ली एक भइसकेपछि होइन, यो सशरीर उपस्थित हुने नहुने भन्ने कुराहरू ठुलो कुरो हुँदैन भन्छु म चाहिँ कि। किनभने हामी जुनै किसिमले पनि समर्थन गरिराखेकै हुन्छौँ, जुनै किसिमले भए पनि हामी के अरे सहकार्य गरिराखेकै हुन्छौँ, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो चिज हो र त्यही दिन पो पऱ्यो है फेरि।
फेरि हामीले पनि हजुरको अब ठुलै आशा गरेको छौँ।
ठिक छ, त्यहाँ हाम्रो
19 गते चाहिँ बालेन सरको, बालेन शाहजीले समापन गर्दै हुनुहुन्छ टुँडिखेलमा। हामीले जहाँ साकेला गर्छौँ त्यहाँ अहिले अस्थायी घर बनाएर 21वटा विधामा ट्रेनिङ दिइरहनु भएको छ। त्यो ट्रेनिङको समापन चाहिँ 19 गते, अनि हामी चाहिँ 15 गते होइन 12 गते नै साकेला सक्थ्यौँ।
12 गते
तर बालेन शाहले जुन गर्दै हुनुहुन्छ त्यो उहाँको कामलाई हामी ब्याक हटेर उहाँको सकेपछि मैले दुईवटा इभेन्ट गर्न त्यहाँ पाइँदैन, त्यो त आर्मीको एरिया हो, त्यसो भएर जुत्नु पनि हुँदैन भनेर हामीले चाहिँ 26मा सार्यौँ मेयर सर।
ठिक छ, म एकचोटि कुरा त गरौँ न अब, तर
होइन, हाम्रो त सरी नै सक्यो हो, इभेन्ट त सरी नै सक्यो।
त्यो चाहिँ उहाँहरूको नर्म्स के छ
खालि हजुरलाई कसरी त्यहाँ निमन्त्रणा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म पनि दुविधामा छु। अब यहाँको यायाखाले तपाईँलाई प्रमुख नबनाई उहाँहरूलाई पनि अधुरो होला। हाम्रै
औपचारिकता गएर उता आधा आधा गर्नु पर्ला।
भ्याइँदैन फेरि त्यो दिन श्रमदान पनि हुन्छ फेरि मेयर साहबको होइन, आफ्नै छ फेरि।
त्यो दिन श्रमदान पनि हुन्छ हुन त अलिअलि त्यसमा
श्रमदानलाई त्यो
यहाँ श्रमदान
सिम्बोलिक।
12 बजीसम्म मात्रै राखेर
अब आज के बार पो हो?
ए
आज बुधबार हो।
त्यति साह्रो टाइटै गर्नुहुन्छ तपाईँले, पागलै भइन्छ नि त्यति टाइट गरी काम गऱ्यो भने।
रिसर्च सरलाई काम गर्ने हो के थियो?
सर सरसँग
बनाउँछौँ। त्यो ठाउँमा हामीले 4 कट्ठा 8.5 धुर जग्गा लिइसकेका छौँ।
सरलाई चाहिँ अलिकति त्यो ठ्याक्कै एक्ज्याक्टली निकाल्न सकिरहेको छैन सर,
16 कट्ठा जग्गा बैना गरिसकेका छौँ। 4वटा घरलाई त्यहाँबाट व्यवस्थापनको लागि
निकाल्नु है, निकाल्नु निकाल्नु,
हुन्छ सर।
हामीले 50%भन्दा बढी
ठ्याक्कै किन ननिकालेको?
सर त्यो
कसले निकाल्छ त यार?
अमाउन्टहरू दिइसकेका छौँ।
मै निकाल्छु सर, तर टाइम
हो निकाल्नु
र आज पनि हामीले लगभग 2.5 कट्ठादेखि 3 कट्ठासम्म हामीले बैना गर्ने थियौँ।
निकाल्नु। के अरे 80 साल वैशाख 1देखि 80 साल तपाईँको चाहिँ नि
तर आज मेरो व्यस्तता एकदम 20 नम्बर वार्डको जुन कोकाको पानीको कारण त्यो भयो, हामी फेरि भोलि गर्दैछौँ।
चैतसम्म नयाँ वर्ष पर्दैन है।
अहिले हामी सक्दो चाहिँ जग्गा कसरी छिटो खरिद गर्ने होइन, प्रतिष्ठानको
चैतसम्म सर म यो वैशाखसम्मै गरेँ।
ल ल जति भए पनि गर्नु, त्यो
नाममा त्यो जग्गा प्राप्त गरिसकेपछि भौतिक संरचनातिर जान्छौँ।
भोलि त्यो सँगै गर्नु सकिँदैन
र हाम्रो तपाईँको
हुँदैन भोलि। ल के छ र हामीसँग डाटा छैन त्यति एक्सेल चलाउन आउँदैन हामीलाई।
आर्टिस्टहरूले पनि गर्नु छ। यसै अब सुम्निमा पारुहाङको एप्स यस्तो छ कि सुम्निमा पारुहाङ भन्नुहोस् कि त्यहाँ तपाईँको डोनरहरूको नामदेखि लिएर
सर? डाटा सर यो अहिलेको जस्तो पुरानो सफ्टवेयरमा चाहिँ
पुरानो सफ्टवेयर होस् या नयाँ
प्रोजेक्टको त्यसरी सबै
सर अलिकति
होस्, खर्च कति भयो भन्ने थाहा हुन्न हामीलाई।
होइन, त्यो चाहिँ हाम्रो आइटीले
अनि
एक्ज्याक्टली थाहा हुन्छ, तर शीर्षक अनुसार चाहिँ अलिकति जुन हामीले चलाइराखेको नयाँ सफ्टवेयरमा चाहिँ सबै आफू अपडेट हुन नसकेको गर्दाखेरि त्यो सुरु सुरुमा अब ट्रेनिङ फेजै भयो,
गर्छ। सुम्निमा पारुहाङ एप्स चाहिँ छ तपाईँको प्ले स्टोरबाट डाउनलोड गरेपछि आउँछ। त्यसले गर्दा आइटीहरूको पनि अहिले एक्जाम छ र आर्टिचेकहरूले चाहिँ अब उहाँहरू त प्रोफेसर हो, अनि उहाँहरूको कलेजको एक्जाम भएको हुनाले त्यहाँ व्यस्त छ।
कति कति खर्च भयो त भन्ने त थाहा होला नि त हामीलाई होइन?
अब यो शुक्रबारदेखि हामीले अलि अझै डिटेल रूपमा
पैसा खर्च भएको चाहिँ थाहा छ।
ल हो
हामी छिर्छौँ अब त्यहाँ।
शीर्षक जस्तो कस्तो छ भने सर यो
त्यति नै
त्यहाँ कुरो
स्टोर र सामान खरिद गरेको चाहिँ
हामीले जग्गाहरू उपलब्ध गरिसकेका छौँ।
फाइनल गरौँ न त। ल फाइनल गरौँ।
सर म थोरै।